सुध्रिन त कुनै गुन्जाइस छैन के, सुध्रिन त मैले भनेको छ। पुरानाबाट आशै छैन त, यिनीहरू चिचार के काम?
आशै छैन, अब आशा गर्ने ठाउँ छैन।
छँदै छैन कुनै आशा छैन, आशा पनि थाहा छैन उनीहरूको चाहिँ भविष्य पनि छैन।
काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा,
पुरानाको बाँच्नु छ 70-60 वर्ष, अझै सबै काम भनेर अनि 60 वर्ष बाँचिन्छ।
सुशीला कार्की भयो,
संसदमा आर्थिक विकासको बारेमा बहस भयो, सरकारको नीति कार्यक्रममा बहस भयो, बजेटमा बहस भयो, खालि प्रधानमन्त्री आएन, प्रधानमन्त्री आएन, यो आएन, के मतलब त्यसको? तपाईँको तुष्टि पूर्ति गरिदिनु सरकारको काम हो। तपाईँको के काम रोक्यो भन्नुहोस् न। तपाईँहरूको हरेक गतिविधिले देश झन् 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 बिग्रिरहेको। तपाईँले आश गर्ने त व्यवस्थाभन्दा व्यवस्थाभित्र आश गर्नुहोस् के। यो त होइन सरकारले सर्वशक्तिमान हुन्छ, हुँदैन नि कुनै पनि सरकार सर्वशक्तिमान। सरकार त उयो मन्त्री, उयो युनिभर्सिटी, त्यही हो प्रोफेसर, त्यही हो डाक्टर, त्यही हो, सबैले गर्न सक्छ र। नेताहरूले जनतालाई दिग्भ्रमित पार्ने भ्रममा पारेर डुबाइदिएको हुनाले राजनीतिक गजाङ गुजुङ भयो के। भदौ 24-24 को कारक तत्त्व नै त पुरानाहरू हुन् त। अब तपाईँलाई यिनीहरूसित यिनीहरू तर्क सुन्ने त कुनै कुरै छैन। त्यो पनि भदौ 23-24 ले नै फालिदिएको, फागुन 21 ले यसलाई दाह संस्कारै गरिदियो।
हर्क साम्पाङ लगायत सम्पूर्ण नेताहरू यो
त्यो हर्क साम्बा छोड्नुहोस्, हर्क साम्बा त भर्खरै आएको थियो,
संसद हल्लाइरहेको छन् हर्क साम्पाङले अहिले।
के हल्ला छ? तपाईँ अब न्युज बनाएर हल्लिन्छ, कोही हल्लिन्छ, फिस्टीसित कोही हल्लिन्छ भने तपाईँले जनताले खोजेको चिज त ए विरोध गर्ने, चिच्याउने, मेरै मान्छे मन्त्री हुनुपर्छ, मेरै दल मन्त्री हुनुपर्छ भन्ने कुरा त जनताको कुरा होइन। त्यो लिगै लेनदेनै छैन, पार्टीभित्रको कुरा क्लब हो, उनीहरू जेसुकै गर। हामीलाई त हामीसित के मतलब भने हामीलाई त्यो सरकारमा बस्नेको काम मात्रै हेरौँ के। अब संसदमा कसले के बोल्छ म त्यो जनताको रूपमा बोल्ने, तपाईँले बोल्ने ठाउँ हो त्यो। तपाईँलाई त्यहाँ चाहिँ फुक्क फक्का फाल जे मनलाई बोल्ने। तपाईँले हिजोको यावत समस्याहरू समाधान गर्नको सट्टा त्यो बिग्रिँदैछ, त्यो पेन्डिङ छन्। नयाँ नयाँ समस्या तपाईँले यो कुरामा संविधानमा खुचाएर छिराएर समस्या गरिदिनु भयो। तपाईँ त मूल मुद्दामा नभएर सहायक मुद्दामा तपाईँ फस्नु भएको छ, त्यो सहायक कुराले तपाईँलाई धेरै पिरोलिदिएको छ।
भीम सर, स्वागत छ त टिभीमा।
हजुर नमस्कार।
अब नेपालको राजनीतिमा प्राय उतार चढाव हुन्थ्यो, तर जेनजीको आन्दोलन भएको पनि करिब एक वर्ष हुन लाग्यो, भदौ सुरुवात भयो, 23-24 घटना छँदैछ ताजै। त्यसको मर्म र भावना अनुसार कुरा गर्ने भने सरकारको काम कारवाही होइन विभिन्न कुरा हुँदाहुँदै पूर्व प्रधानमन्त्री अथवा पहिला काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू अलिक बढी गर्जिन थाले। साँच्चै यो सरकारले, अहिलेको सरकारले कामलाई अलिक राम्रो गर्न नसकेर उनीहरू अलिकति माथि उचालिन आँटे। देउवासम्मकै कुरा हेर्दाखेरि पनि उनी अत्यन्तै आक्रोशित भइरहेछन्, त्यति चाहिँ बोल्न सक्ने अवस्थामा आए। कुन अवस्थाबाट आए होइन, विदेशबाट आउँदाखेरि के शक्ति लिएर आए भन्ने किसिमको पनि विश्लेषण गर्छन्। के राजनीतिमा त्यस्तो बाहिरी खेल हुनसक्छ र देउवाहरू जस्ता व्यक्ति, ए ओलीहरू अलिक फेरि तडाभडा गर्न थालेका हुन्?
यस्तो हुन्छ, प्रतिपक्ष भनेपछि सधैँ पहिला पनि त्यस्तै हुन्थ्यो। हामीलाई अलिकति के भन्यो त्यतिखेर अब यिनीहरू कहिले यो कहिले यो पालि पालि गर्थे। यतिखेर चाहिँ व्यापक रूपमा भदौ 23-24 र त्यसपछिको फागुन 21 गतेको यो त नेपालको इतिहासमै उथलपुथलै भयो। यो दुइटै उथलपुथल हो, जुन उथलपुथलले हिजो 3-4 दशकदेखि स्थापितहरू सब विस्थापित भए होइन। अब लगभग एक वर्षदेखि शान्त भन्नु तपाईँले होइन, एक वर्षदेखि शान्त जस्तो शान्त होइन, त्यो भित्रभित्र के मौकाको ताकमा बसेका। तर कुरा के भने जति बोले जति चिच्याए पनि लोकतान्त्रिक विधिले नै परिवर्तन हो हुने। अब विधिबाट त भर्खरै चुनाव सकिएको 4-5 महिना भयो होइन। अब चुनाव आउनलाई 4.5 वर्षभन्दा बढी बाँकी छ। अनि गर्ने र कुर्दै र हुन्छ के भन्ने कुरा म चाहिँ छक्क पर्छ। मान्छेले यसलाई चाहिँ के के न के के भनेर अब हुने केही कुरा हिजो बल्ल बल्ल बागुदाको धार्नी पुऱ्याएर चाहिँ नि सरकार बनाएको त ल आज गिर्छ भोलि गर्छ हो पनि। त्यहाँ आफ्ना मन्त्रीहरूले घुस खाएर गनाएर उदुम्ब कारवाही गर्न नसक्ने, कारवाही गरेर पार्टी टुट्ने त सरकार गिर्ने। अब मेरो मन्त्री होइन, त्यो अर्को सङ्गठक, अर्को कोलिसनको अर्को मन्त्री पार्टीको मैले कारवाही गर्न मिल्दैन भने निरीहपन देखाउने प्रधानमन्त्री निरीह थिए, प्रधानमन्त्री निरीह थिए, सबैलाई जे जे मन लाग्यो गर्न पाएका थिए। अहिले चाहिँ प्रधानमन्त्री निरीह छैनन्, पार्टीमा पनि निरीह छैनन्, बाहिर पनि निरीह छैनन्। अब होइन जे जे मन लाग्यो त्यो गर्न नपाएको कारणले आत्तिएका छन्। अब 4 महिना पनि थ्याक्न नसक्ने भए। उनीहरूलाई के नोक्सान भएको छ, के आपत्ति भएको थियो र यिनीहरू गरिदिनु पर्यो? चुनाव माग्ने बेलै छैन। जनतामा तपाईँ तिमीहरूको समर्थन छ भने प्रदेशको छैन। अहिले तपाईँको हुने नहुने गठबन्धन गरेर मिल्नै नसक्ने तेल र पानी मिलेर सरकार बनाउनु बाध्यता भनेको के भने तिमी जनतामा आएर डराएकै हो नि। त्यही जनताको समर्थन नभइकन त कोही आउनेवाला त छैन। विदेशी शक्तिको भरमा त जनताको साथ सहितको विदेशी शक्ति हो खेल्ने त होइन।
एकदमै।
जनताको साथ बिनाको विदेशी शक्ति आउँदै आउँदैन, किनभने टिक्नु पनि पर्यो। त्यस कारण चाहिँ जनताको केही न केही जनतालाई भुलभुलाइ गर्ने विदेशी शक्तिको पनि आड ल्यायो भने त्यो परिवर्तन हुने भयो।
एउटै आन्तरिक मात्र परिवर्तन हुँदैन, विदेशी शक्तिले मात्र पनि परिवर्तन हुँदैन, त्यो दुइटै हुनुपर्छ। किन जियो पोलिटिक्स अहिले कुनै पनि देशको जियो पोलिटिक्समा अन्तर्राष्ट्रिय प्रभाव परिरहेको छ, नेपालको त केही कुरै भएन। र सरकार जानु अथवा बस्नु र त्यहाँ चलाउनुमा आकाश पातालको फरक छ भन्ने कुरा हामी सबैलाई थाहा छ। र विपक्षमा बस्नेहरूले खालि एजेन्डा दिने, उसलाई त गर्नु सर्नु त केही छैन। सरकारमा तपाईँहरू हिजो बस्दा पनि विपक्षीले भनेको त्यही हो, तपाईँलाई गर्नु धर्नु केही छैन विपक्षमा बस्नलाई, न कानुन मान्ने, न संविधान मान्ने, न पद्धति मान्ने, जे बोल्ने जसरी बोल्ने पनि मिल्यो। सरकारमा बस्ने संविधान मान्नु पऱ्यो, कानुन मान्नु पऱ्यो, ब्युरोक्रेसी छ, अन्तर्राष्ट्रिय कुटनीति छ, सेना छ, प्रहरी छ, प्रशासन छ, व्यापारी छ, विभिन्न स्टेक होल्डर भएको हुनाले सत्तामा बस्नेहरू शान्त बसेर त्यो सुन्ने भएको हुनाले तपाईँलाई रियाक्सन नगरेको कारणले तपाईँलाई त्यो लाग्छ हामीलाई। तर हामीले के हेर्नु पऱ्यो भने पावरमा छँदैछ नि त, चिच्याउनुलाई त बाहिर बसेर पनि चिच्याउनु नपाइने भने त के को मजा भयो त? पावर त गयो गयो, चिच्याउनु पनि नपाउने
होइन, यही कुरा बुझेर देउबा यसरी आक्रोशित भएका छन् त, विदेशबाट आएर के कुन शक्तिबाट आयो त यो उनको?
होइन, शक्ति होइन। देउबा त अहिले हो र 5-6 दशकदेखिको राजनीतिज्ञ हो नि, अहिलेको होइन नि।
तर ऊ अलिकति लुरुङ्ग परेर फर्केका थिए, आउँदाखेरि कडा रूपमा आए नि त।
हो होइन, त्यो त हो। पहिला पनि शान्त भएर अरू रियाक्सनै गरे, गिर्जा देउबाले त त्यतिखेर घटनामा त रियाक्सन त गरेन नि, लोकतान्त्रिक विधि अनुसार गरे, चुनावलाई माने, चुनाव घोषणालाई पनि माने। त्यो त नमान्ने त मोटामोटी त ओली मात्रै त थियो नि।
ओली हो,
ओलीलाई पनि लास्ट लास्टमा पेल्दा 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 मान्ने भयो र उसले त भन्दै थियो मैले त नगरौँ नगरौँ, नजाऊ नजाऊ, तिमीहरू सबै गरेर देख्यौ भन्दै त ओलीले। हो, यो के भने सत्ताबाट बाहिर जाँदाखेरिको आक्रोश पनि हो। असन्तुष्टि त सरकारमा बस्न साथ या जादुको छडी कसैका पनि सरकारमा थिएन, त्यस कारण जादुको छडी हुँदै हुँदैन।
होइन, ज्ञानेन्द्र शाहलाई त मैले पत्याइनँ, बालेन्द्रलाई के पत्याउँछु भन्ने जस्तो कुरा गरेँ नि त, त्यस्तो अवस्था आयो
होइन, यसो भयो, ज्ञानेन्द्र शाहलाई उहाँले पत्याउने नपत्याउनु भएको होइन, होइन उहाँले भन्नु त कार्यकर्ता अब डिमोरलाइज कार्यकर्ता छ, पार्टी पनि लगभग लगभग दुई टुक्रै छन्। पीडा अहिले तपाईँले देख्नुभएको थियो नेताजीहरूको सरकारसित होइन कि खास आफैभित्रको बवाल छ सबैमा।
पार्टीमा। काङ्ग्रेसमा छ नि त्यस्तो छ होइन?
काङ्ग्रेस त्यस्तै छ, एमाले त्यस्तै छ, देख्नु भएन अवारा सवारा भन्छ आफ्नै महासचिव के अरे उपाध्यक्ष होइन भन्छन्। त्यस्तै अब माओवादी सकिहाल्यो, माओवादीको नामै छैन अहिले। माओवादी भनेको एउटा विप्लव भन्ने दल छ, नेपाल कम्युनिस्ट पार्टी के हो त्यो, माओवादी छैन। अब त्यो अर्का नेकपा बनाएको छ, त्यसमा बम्केर बसाएको छ माधव नेपाल, म देशै छोडेर जान्छु यस्तै हो भने के हो त्यो? पुरा सङ्कटमा छ। र भदौ 23 र भदौ 24 को घटना मैले त्यतिखेरै भन्दै थिएँ, यो घटना नेपालबाट कम्युनिस्ट फाल्ने घटना हो।
कम्युनिस्टै फाल्ने
अब यसमा फाल्ने घटना हो यो, तर त्यसमा चाहिँ नि कोही त्यसको सेन्टरमा डेमोक्रेटिक फोर्स देखा नपर्ने भने त फेरि फालिन्न। त्यो शेरबहादुर देउवालाई क्लियर भयो कि हामी यो कम्युनिस्टको पछि पछि लाग्दाखेरि हामी बर्बाद भयौँ भन्ने नेपाली काङ्ग्रेसले महसुस गरेको 4 महिनापछि फर्केर आउँदा कम्युनिस्टहरूसित उनीहरूले लगनगाँठो तोडेको यो शेरबहादुरले। अहिले तपाईँले बुझ्दाखेरि कम्युनिस्टसित लगनगाँठो तोड्यो। काङ्ग्रेस एक हुनसाथ लोकतान्त्रिक दल सेन्टरमा आउन साथ अन्तर्राष्ट्रिय मान्यता पनि पाउँछ। यो भ्रष्टाचार यताउता लेनदेनको कुरा, त्यो प्रशासनिक कुरा भइहाल्छ होला, त्यो राजनीतिक मुद्दा होइन। राजनीतिक मुद्दा त यो यहाँ 7 दशक 8 दशकदेखि राणाकालदेखि लड्दै आएको पार्टी चाहिँ नि अब विस्थापित हुने स्थितिमा पुग्यो भने देशमा लोकतन्त्र स्थापित कसरी हुन्छ? कम्युनिस्टहरू त गर्दैन, कम्युनिस्टको धर्मै होइन लोकतन्त्र स्थापित। यो त बुर्जुवा लोकतन्त्र हो, यो त खसीको टाउको गरेर कुकुरको मासु बेच्ने लोकतन्त्र त भन्दै आएका छन् नि। संसद, सडक, यो त हामीले प्रयोग गरेको, त्यो हाम्रो लक्ष्य होइन। त्यसबाट स्कुलिङ भएर आएको हो नि। विकास गर्नु पनि छैन, संसारमा अन्तर्राष्ट्रिय सम्बन्ध पनि छैन। हामीलाई यहाँ नेपालमा कम्युनिस्ट प्रधानमन्त्री भएर विदेश जाँदाखेरि कम्युनिस्ट प्रधानमन्त्रीको देशबाट आइस भने खिसी गर्छन्।
खिसी गर्छन् है।
विकास पनि भएको भए त मान्ने, चिनलाई त कसैले खिसी गर्दैन। चिन भन्छ किन चिनको सबै सामान युज गर्छ त चिनलाई विरोध गरेर भयो त। अमेरिकामा 60-70% सामान चिनको सामान प्रयोग गर्छ, चिनमा बनेको कम्पनीहरू नै चिनमा गएर सामान बनाउँछन्। American company, Japanese company, Italian, European कम्पनीहरू चिनमा गएर सामान बनाउँछन्। अनि तपाईँलाई चिनसित कसरी भन्नुहुन्छ? हो, यही कारणले गर्दाखेरि नेपालमा अहिले समस्या केही पनि होइन। कुरा के हो भने नेपाल यस्तो प्रसव पीडामा छ जहाँबाट कम्युनिस्टहरूलाई यहाँबाट वाइप आउट।
तर सरकारले पनि त सुशासन जेन्जीको मर्ममा भावना कुरा गर्दा ओली लगायतका रमेश लेखक लगायतका अन्तिममा आएर विष्णु पौडेल र व्यापारीहरूलाई धरपकड गरेको र आखिर अदालतले छोड्ने हाले स्थितिले गर्दा देउबाहरू पनि जुर्मुराए। अब यिनीहरूको पनि आखिर यो सरकारले के नै गर्न सक्छ भन्ने हिसाबमा उनीहरू आए। त्यो बालेन सरकारले गलत काम चाहिँ त्यो गर्दैछ, जबकि पहिला थुन्ने अनि सुन्ने काम।
न होइन, यो पहिलादेखि यही छ।
होइन, अब त चेन्ज हुनु पऱ्यो नि, दुःख पाउने जनताले
कसरी चेन्ज, हेर्नुहोस् न, कसरी चेन्ज हुन्छ? कानुन नियम सबै त्यही भएपछि कसरी चेन्ज हुन्छ? कसैले कानुनको सम्मानै नगर्ने भएपछि। आउनुहोस् बयान दिनु, म कसैमा बयान दिन्न, हेर्नुहोस् कसरी गर्छ भन्ने नेताहरू हुन् नि। अनि तपाईँको एकचोटि झन् 2000 3000को जुलुस लिएर जाने, अनि राति राति पक्र्नु परेन। तपाईँ के एउटाले सरकारलाई चाहिँ नि त्यो के भन्छ नि त्यसमा त्यो गिरवी राखे जस्तो सरकारलाई चाहिँ नि यो के अरे भिजेको बिरालो हो भन्ने स्थापित गरेर जनता सुरक्षित हुन्छ? यसको लागि एउटा मात्र उपाय छ, त्यो के हो भने अहिले तपाईँलाई बताइदिन्छु। सुधार हुनुपर्छ भनेर अहिले सुधार होला नि 5 वर्षमा, तर अरू जनतालाई तपाईँहरूले त्यो अब यो नदेखाउनु। यिनीहरूले त सबैलाई त्यो ओली भन्नुहोस् न, रविलाई कसो गरे
यिनी हुन् गर्ने।
यिनी होइन, पाँच पाँच ठाउँमा एक ठाउँ मुद्दा हाल्यो घर, ए भाइ एकै ठाउँमा मुद्दा सुनवाई गरौँ भन्दा पनि मानेन। त्यो मुद्दा सबै एउटै मुद्दा थियो नि, तान्न मिल्छ, तान्न मिल्छ त्यो मुद्दाहरू हेर्नलाई
बरु मध्यरातमा हिँडायो गाडीमा होइन,
हो। अब तपाईँले हिजो रोपेको खिर्रोको बोटबाट सुन्तला फल्छ कि तपाईँहरू गल्ती थियो हिजो, कि अहिलेको सरकार गल्ती छ भन्नु पर्यो? दुइटै गल्ती दुइटै सही हुँदैन। अब त्यो क्लियर हो।
किताकाट भइसक्यो।
अब त्यसमा अर्को कुनै विधि पनि छैन। अब भन्नु न, वारेन्ट जारी गरेर चाहिँ विदेश भागेपछि अब के गर्ने के? अब अरू त फटाहरू यिनीहरू त भागेको त देशको शासनै चलाएर मन्त्री भएको मान्छे भागाभाग किन गरेको? बयान दिन आउनुहोस् भनेर चिठीलाई म ज्यानकै बयान दिन के गर्छस् भने किन भनेको? यो मैले के भने जब तपाईँ कानुनलाई सम्मान गर्नुहुन्छ त्यसपछि सबै आउट भएर जान्छ। युरोपमा, नेदरल्यान्ड्समा जेलहरू खाली भयो, बेचिरहेछ, जेल बेचिरहेछ। न्युयोर्कमा जेल खाली भएको हुनाले न्युयोर्कमा गाँजा फ्याक्ट्री बनाइदियो कि जेललाई।
जेलको आवश्यकै परेन।
त्यो जेल पाल्नु सजिलो छैन के, थुना राख्नु सजिलो छैन। तपाईँले एकजनाको थुनुवालाई, एकजना कैदीलाई अस्ति आइरहेछ रेकर्ड, 1,35,000 वर्षको तपाईँ सरकारले खर्च गर्छ। यहाँ करिब करिब 28,000 थुनुवामा छन्। 3.5 अरब 4 अरब रुपियाँ त तपाईँ थुनामा राखेर पाल्नु परिरहेको छ। हिजो यो लुटेर खाएको हाम्रो के के लुटे त त्यो गइहाल्छ, तपाईँ गयो गयो एकचोटि, त्यसपछि यिनीहरूलाई पनि पाला फेरि। अनि भित्र कमाइ हुन्छ भनेर जानेर त्यो मान्छेले पटक पटक अपराध गर्दै भित्र गएर भित्र कमाइ गर्ने पनि आयो भन्ने कुरा देखियो। अनि भन्यो नि त गृहमन्त्रीले, अनि कस्तो बनाएर छोड्नु भएको रहेछ यसलाई, व्यवस्थालाई। यो अहिले मैले लगातारै भन्दै आएको कुरा के हो भने कसैलाई पनि राम्ररी अनुसन्धान नभइकन पक्रिने काम नगर। युरोप अमेरिकामा पक्रिँदैन,
अहिलेसम्म हुँदा जस्तै किशोर सिसला पक्रेर छोड्यो
यो छोड्नु चाहिँ सबैलाई पक्राएको छ।
होइन,
तपाईँले सुन्नुहोस्, किशोर श्रेष्ठ को हो र? मलाई पनि त पक्राएको छ नि राति आएर।
उसको घर खानतरेसी कोठा फर्की फर्की कहाँ जाने सामान लाने,
गर्छ नि त, त्यो त गरिहाल्छ नि। तपाईँ जब तपाईँको उजुरी परेको छ, यो सबै परेको छ भने त गरिहाल्छ नि। त्यो तपाईँलाई आपत्ति के? तपाईँको गल्ती गरेको छ भने किन डराएको? मलाई छुनु हुँदैन भनेर नेताले भन्ने जस्तो पत्रकारले भन्ने भने अपमानित भयो भन्ने, अपमानित त सबै भयो नि। न्युज गर्दा पनि कम मान्छे अपमानित भएको छ, समाजमा प्रताडित भएको छ। तपाईँको काम कर्मले सबै खुसी छ त। तपाईँ जे गर्नुहुन्छ त्यो त देखा पर्छ पर्छ, कुन रूपमा पर्छ पर्छ थाहा छैन। मैले अहिले के भन्ने, कसलाई भनेर भन्दा तपाईँले नाम लिनुभएको कारण त्यो अरू पनि त्यस्तै छ। जस्तो ओलीको बेलामा थुनुवाहरूलाई ज्याकेट ल्याउने चलन सुरु गरे। ओलीको बेलादेखि हतकडी लाउने पनि चलन सुरु गरे। रविन्द्र मिश्र, धवल शमशेर, दुर्गा प्रसाई भाग्छन्, राजनीति छोड्नु पऱ्यो। यो अपमानित भएर घरमा होइन 80-85 वर्षको आमा कति पीडा भयो होला त्यो रविन्द्र मिश्रलाई। त्यति मात्रै भएन कि त्यहाँ 3 कुनेको घटनाको छानबिन पनि भएन, नर्क बनाएर हिँडेको थियो कि। अब त्यो नर्कमा बस्ने बानी लागेकोले अब तपाईँको अलिकति स्वर्ग भने सुँगुरलाई स्वर्ग जान्छस् भन्ने उसले सोध भन्छ अरे मलाई गु खान पाइन्छ भनेर। यार यो के हो भने म हेर्नुहोस्, म कर्मवादमा विश्वास गर्छु होइन, वैदिक साइन्स छ। वैदिक साइन्स के भने तपाईँले जे जति कुरा तपाईँमा भइरहेछ नि त्यो अरूले गरेर होइन, तपाईँकै कारणले हो। I am responsible for everything, the rule is my rule.
त्यो लाइनमा जानु पर्यो।
त्यही हो शङ्कराचार्यले भनेको। यो सबै चिज मैले बनाएको काम नियम हो यो। भन्नुहोस् एकचोटि त, अनि तपाईँलाई बल्ल मैले बनाएको नियम भने जिम्मेवारी लिन्छ नि। I am responsible for everything. आफू कोही नसुध्रिने, सब अर्कालाई यसरी औँला दिएर ऊ सुध्रिन्छ? कुन नेता सुध्रियो भन्नु त? 78 जना मान्छे मारेको कसैले जिम्मा लिएन। त्यस्तो हुन्छ कहीँ दुनियाँमा? त्यही श्रीलङ्कामा पुलिसको कमजोरीले, पुलिस आइजी कसको कमजोरीले त्यहाँ क्रिस्चियनहरू मरे भन्नु, उसलाई मृत्युदण्ड सुनाइएको छ। कमजोरीले मारेको त उसले होइन। श्रीलङ्काको कुरा गर्दैछ। मृत्युदण्ड खासै श्रीलङ्कामा मृत्युदण्ड मैले सुनेको थिएन, धेरै देशमा मृत्युदण्ड हटाइसकेको छ।
केही देश छ। मेरो भनाइ के भने हामी सबै आफू सुध्रिनु के, यो दुनियाँमा सबै के लागेको छ भने यो देश सुधार्छु, अर्कालाई सुधार्छु, कोही सुध्रिन्न के अर्काले भनेर सुध्रिनुहोस् न।
आफै मनदेखि नै आउनु पर्यो।
तपाईँले के भन्नुहोस् भने तपाईँहरूले यो गल्ती गर्नुभयो ठिक छ, कानुनले मिल्छ मिल्दैन, त्यो कानुनका बालका खाल निकाल्छन् वकिलहरूको कुरा सुनेर कामै छैन होइन। हामीलाई त थाहा छ सबै वकिलले पछि विपक्षी दुइटैले सही नै बोलिरहेको छन् त, बोल्न त त्यो होला त। त्यो जिम्मा लिने पानी एउटा नैतिक जिम्मा लिने त गरिदिनुहोस् न भने कानुनी त तपाईँलाई सक्दैन होला कानुनले, देशको कानुन तपाईँले आफैले बनाएको कानुन, आफैलाई सुरक्षित हुने गरी बनाएको कानुन हो सबै, यो त्यस कारण तपाईँलाई सक्दैन। अब जो कानुनले सक्दैन भने ल एन्ड सरकार बस्ने त कानुनले सक्दैन भने ऊ चुप लाएर बस्नु पर्छ, एक्जिक्युटिभ एउटा डिस्क्रिप्सन प्रयोग गर्छ।
तर अहिलेका सांसदहरूको कुरा गर्दा अब हजुरले सुरक्षाको कुरा गरिहाल्नु, आइजिपीसँगका लफडामा खगेन्द्र सुनार परे, प्राय राज्यसभाका सांसद किन यसरी परिरहेछन्, यो अलिक जटिल रूप लिएको छ कि भन्ने लागिरहेछ। आइजिपीलाई मान सम्मानका कुरादेखि लिएर सारा कुरा पनि गर्छन्, यो प्रकरण हजुर थाहा छ नि, खास के हो?
अनि केही होइन, कुनै कुनैको संस्कारगत रूपमा जिन्दगीभरि तुसै बोकल्ने हुन्छ, भमिट गर्ने, भमिट अहिले होइन, पहिलेबाट त्यस्तै हो, संस्कार हो, बानी पनि होइन।
खगेन्द्र सुनारले त्यो खालि त्यो बानी हो,
बानी भए हटाउन सकिन्छ, चुरोट खाने बानी, रक्सी खाने बानी हटाउन सकिन्छ, तर संस्कार सक्नुहुन्न, तपाईँ जिनमै कोड भएर बसिरहेको हुन्छ।
मजाले छ नि।
त्यो संस्कार अहिलेबाट होइन, धेरै जेनेरेसन पनि आइरहेको हुन्छ, परिवारबाट, स्कुलबाट, तपाईँको राजनीतिकबाट, तपाईँको पढेको दृष्टिकोणले एउटा कन्सेप्ट बन्छ, इन्डक्ट्रिनेसन बन्छ, तपाईँको एउटा सिद्धान्त दिमागमा छापिन्छ, अक्कडपन, जडता, त्यसबाट बोल्छ।
समाज
त्यो नियन्त्रण गर्ने कोही भएन। अब यो के भयो, हिजोसम्म एक्लै बोल्छ, हामीलाई खासै चासो दिँदैन त, कानुनमा चार चार ठाउँ मुद्दा परिरहेछ, चार ठाउँ धरोटीमा बसिरहेको छन्, अझै मुद्दा चलिरहेछ, दुई ठाउँमा मानहानि छ, कुटपिटमा छ होइन, एउटा अभद्र व्यवहारमा छ, सब मुद्दा चलिरहेछ त होइन। अब भने के भने अब के भयो भने सङ्गठित सबभन्दा दुई तिहाई सङ्गठित, दुई तिहाई बहुमत पाएको दल सत्तारूढ दलको सांसद भएकै सबभन्दा डेन्जर कुरा त यहाँ हो नि। यो कारणले समस्या हो नि। अहिले व्यक्ति चिच्याएको भए त लगिसक्थ्यो, व्यक्ति चिच्याएको भए त भित्र थुनुवा पूर्ति लगाइसक्यो हुन्थ्यो ज्याकेट र त्यो त मिलेन नि। है कसरी राजनीतिमा अपराधीकरण हुन्छ?
होइन, सरकार वास्तवमा कतिको जवाफ दिएको छ? जस्तै प्रधानमन्त्रीज्यू अझै पनि प्रश्नोत्तरमा भाग लिनुहुन्न, तर 10 गते हुने भन्ने कुरा समाचारमा आयो। प्रधानमन्त्रीज्यूले गर्दा अभिभावक विहीनता भएको अवस्था हो भन्ने कुरा पनि गरिरहेको छ नि त विरोध गर्नेले, पार्टी
यो विरोधलाई त केही बहाना चाहियो, विरोधलाई केही बहाना चाहिँदैन।
संसदमा उपस्थिति नहुने, केही उत्तर नदिने,
प्रधानमन्त्रीलाई अनुकूल बेलामा प्रधानमन्त्री भनेको तपाईँको पनि प्रधानमन्त्री हो, अनि प्रधानमन्त्री त विपक्षीको हो जस्तो गरेर तपाईँले विपक्षी जस्तो किन बनाएको?
सबैको हो नि प्रधानमन्त्री
प्रधानमन्त्रीलाई सम्मान गर्नु पर्दैन? कसरी संसद बोल्यो? संसद बोलिरहेको छ विपक्षी सांसदहरू
त, संसदहरूले त आगो
बोल्छ, प्रधानमन्त्री बोल्न पाइन्छ त्यसरी व्यक्तिगत चरित्रको विभिन्न
आगो ओकल्न थाले त संसद।
आएको के हो के घिन वा भमिट गरिरहेछन्। तपाईँले प्रधानमन्त्रीलाई त्यसरी बोल्ने, प्रधानमन्त्रीले जवाब त्यसरी बोलिरहेछ कहीँ कसैसित
तर जनताको आवश्यकता होइन, जनताको मुखी प्रधानमन्त्री हुनु पर्दैन।
होइन, बुझ्नु न हो। आलोचना हुन्छ, आलोचना हुन्छ, माग हुन्छ।
कहिलेकाहीँ म पनि छु है उपस्थिति।
हेर्नु शब्दावलीहरू त्यो मुखबाट निस्क्यो कसरी?
हर्क साम्पाङ लगायत सम्पूर्ण नेताहरू यो
त्यो हर्क साम्बा छोड्नुहोस्, हर्क साम्बा त भर्खरै आएको त्यो 6 महिना भयो। अरूको कुरा गर्नु न, 400-600 दशकदेखि
पनि त संसद हल्लाइरहेको छन् हर्क साम्पाङले अहिले।
के हल्ला छ? तपाईँ अब न्युज बनाएर हल्लिन्छ, कोही हल्लिन्छ, फिस्टीसित कोही हल्लिन्छ?
उनले कहिले आवाज दिन छुटाएका छैनन्, बालेन शाह चाहियो, गैर जिम्मेवार भए प्रधानमन्त्री, अभिभावकविहीन भयो देश भन्ने उनको भनाइ छ नि।
अरे बुझ्यो त, त्यो के भयो त? माने तर के भयो त? सो what?
जनता
तपाईँको दम छैन नि त। दम त हेर्नु न, कहाँ 3 जना, कहाँ चाहिँ 183 जना, कहाँ तपाईँको त्यो तुला बृहस्पतिसित चन्द्रमाको तुलना हुन्छ
त सिट बढी भन्नेमा जनतामुखी हुनु भयो नि, पऱ्यो नि त जनतालाई।
होइन? सिट बढी त जनताले दिएको सिट हो, किन जनतामुखी होस् कि नहोस् जनताले जानेको छ नि। त्यो विपक्षीले भोट हाले हो। मलाई तपाईँ सोध्नु, विपक्षी कुनै चिच्याउनेहरूले भोट हाले त त्यहाँ जनताले त गरेकै छ त, ऊ दिइरहेछ। सहकारीको पैसा सकेसम्म 1 लाख मुनिको दिइरहेछन्। अब जग्गा वितरण आज यत्रो 3-3 दशकदेखि खालि 4-5 अरब त खाएर सकाएका छन् आयोगले, भूमि आयोगले दिइरहेछ। अब तपाईँको अफिसमा जानुहोस्, 9 बजे ठ्याक्कै पुगिसकेका छन्, 5 बजेसम्म ठिक कहीँ हिँडेको पनि छैन, कहीँ पनि छैन।
मजाले बुद्धि
अनि कर्मचारी जाँदाखेरि यसले रिपोर्ट गर्दैला भन्छ, के अरे ग्राहक जाँदाखेरि के छ भइहाल्छ भइहाल्छ भनेर राम्ररी बोलिरहेछ। कोही कोही नबोल्यो होला, रिपोर्टिङ भयो भने जान्छ। भने तपाईँले जनताले खोजेको चिज त ए विरोध गर्ने, चिच्याउने, मेरै मान्छे मन्त्री हुनुपर्छ, मेरै दल मन्त्री हुनुपर्छ भन्ने कुरा त जनताको कुरा होइन, त्यो तपाईँ दलको कार्यकर्ताको त्यो त हुन्छ त।
कार्यताको कुरा हो।
हामीलाई त मान्यो, त्यस्तै त व्यवस्था ल्याइएको हामीले। तपाईँ व्यवस्था यस्तो ल्याउने, आशा अर्कै गर्ने,
तर छिमेकी राष्ट्र चिन भारतसँग प्रधानमन्त्रीज्यू नजिक हुनुपर्छ भन्ने कुराहरू गर्छन्, भ्रमण गर्नु पर्यो भन्दा भन्दै अस्ति राजदूतलाई भेट्नुभयो उहाँले।
किन भ्रमण गर्ने भन्नुहोस् प्रधानमन्त्री?
किन नीतिलाई कार्यान्वयन नीतिगत हिसाबमा अन्तर्राष्ट्रिय नीतिका कुराहरू
हेर्नुहोस्, यही कुराले होइन, त्यो कुरै छैन त्यहाँ।
तपाईँ head of state head of government जस्तो बिना फकमा डुलेर चाहिँ टुरिस्ट बनेर ओली जस्तो गर्ने होइन हो त।
जम्बो ठुलो जान्थ्यो पहिला पहिला विदेशमा
झेटे लिएर जान्थे, जो 15-15 दिन विपत्ता यहाँ बाढीले लगिसक्यो, मैले ल्याएको त बाढी भन्थ्यो एयरपोर्टमा आएर, भिजिबिलिटी छैन म के गरेर भने गृहमन्त्री त्यस्ताहरू थिए के।
भने हो।
त्यस तपाईँले पनि यो अत्याचार अति भएको कारणले भदौ 23-24 भयो। भदौ 24-24 को कारक तत्त्व नै त पुरानाहरू हुन् त। अब तपाईँलाई यिनीहरूसित यिनीहरू तर्क सुन्ने त कुनै कुरै छैन। त्यो पनि भदौ 23-24 ले नै फालिदिएको, फागुन 21 ले यसलाई दाह संस्कारै गरिदियो।
जिरो नै पारिदियो।
अब त्यसको औडा छ नि त मान्छे त। अब आखिर राजनीति आखिर यत्रो राजनीति गर्ला मुन्डु डल्यो भने मनमा त कति पीडा होला।
त्यत्रो ठुल्ठुला पार्टीका आसेपासे जनता कार्यकर्ता कति आशा भरोसा
भाग्नु पर्यो, 100 जना पनि प्रोटेक्सन बचाउन आएन तपाईँलाई। तपाईँका कस्ता कस्ता कुराहरू थिए त छोड्नुहोस् न, त्यो पनि जेनजीले बचायो, त्यो पनि सेनाले बचाइदिएको। सुध्रिनु त कुनै गुन्जाइस छैन कि, सुध्रिनु त मेरो भनाइ छ। यो सबै गरिसकेको कारणले भएको हो। अब र मैले के भने तपाईँ भन्नुहुन्छ पुरानाबाट आशै छैन त, यिनीहरू चिचार के काम छँदै छैन, कुनै आशा छैन, आशा पनि थाहा छैन उनीहरूको चाहिँ भविष्य पनि छैन पुरानाको हो।
आशै छैन। अब आशा गर्ने ठाउँ छैन। काङ्ग्रेस एमाले माओवादी राप्रपा
त्यहाँ नयाँ युवाहरू अग्रसर भएर अलिकति जोस उमङ्गले त्यहाँ साहस गऱ्यो भने फेरि रिभाइभ हुन्छ। किनभने पोलिटिक्स भनेको जनताले एकचोटि जिताएर जिम्मा दिने कुरा एउटा हो, त्यहाँ पुगेर आफ्नो क्षमता प्रदर्शन गर्ने सबैलाई मिलाएर लाने कुरा अर्को हो। फेरि त्यो म्यानेजमेन्ट इस्यु, एडमिनिस्ट्रेटिभ इस्यु र पोलिटिकल इन्जिनियरिङ एउटा कुरा हो होइन। एउटामा जितेर गेटबाट छिर्दैमा तपाईँले गएर सब कुरा राम्रो गर्छ भन्ने कुरा होइन। गेटबाट छिराएको सरकार जनताले, तर भित्र गएर गर्ने काम त फेरि जनताले केही गर्न सक्दैन। यहाँ जनताले अब तपाईँसित म यो यो गर्छु भनेको थिएँ, त्यो 5 वर्ष पुरा गर्नु पऱ्यो, 5 वर्षमा म त्यो पुरा गर्छु भनेको।
त्यो बाचा पुरा गर्नु
उसले 100 दिनमा गर्छु भने गरेको छ 80-90%, 1 वर्षमा गर्न 2 वर्षमा सबै सहकारीहरूको समस्या समाधान गर्छु, सुकुम्बासीको समस्या समाधान 2 वर्ष कुर्नु परेन। हो के समस्या ल बताइनु, संसदमा समस्या के हो? चिन गएन प्रधानमन्त्री, ए भाइ तपाईँले जे जे प्रतिपक्षले भन्छ त्यही गर्न जाने भए के को बहुमत?
आफ्नै स्टाइलमा हिँड्नु
आफ्नो हिँड्ने हो सबै। जनतालाई मन पर्दैन फेर्छ, तपाईँलाई प्रतिपक्षलाई मन परेन भनेर फेर्ने, यो जनतालाई कति भ्रम पार्नु भयो। तपाईँ कार्यकर्ता भ्रममा पार्नै पऱ्यो, किनभने त्यसलाई त भ्रममै हिजो पनि राख्नुभएको, अब पनि राख्ने, भविष्य पनि राख्ने हो। त्यो सबै दलको सम्बन्धमा भनिरहेको छु, एउटा दल आदर्श अर्को दल ठिक छ मैले भनिरहेको छैन होइन। सरकारमा बस्ने दल, सरकारको त एउटा सीमा छ, सरकारले सब कुरा राम्रो गरेछ त भनेको छैनौँ, गर्न सकेछ पनि भनेको छैनौँ, तर भर्खरै त 5 महिना भयो। 5 महिनामा ल कुनै पनि इतिहास पल्टाउनुहोस्, 5 महिनामा अहिलेको सरकारले गरे जस्तो कुनै पनि सरकारले 5 वर्षमा गर्न सकेको छैन
गरेको छैन है
होइन। तपाईँ म धेरै अफिसर जान्छु कि कामले, म छक्क पर्छु। मेरो काम त हिजो पनि हुन्थ्यो, डराएर होइन कि मलाई मान गरेर चिन्नेर होइन।
चिन्जान।
अहिले त मान्छे डराउँछ, अलिअलि फ्याट्टै एउटा हालिदियो भने त्यो ठ्याक्कै त्यहीँ पुग्छ, फेरि गृहमन्त्रीकै पुग्छ, प्रधानमन्त्री भनेर हो नि त त्यो त
तर बालेन र रवि लामिछानेसँग ठुलो आशा छ। रासोपाको कुरामा अस्ति दुई एकपल्ट नेपाल खबरले बालेन शाहले चाहिँ निगरानीमा राखेको प्रहरीकोमा त्यो बहस निकै भयो। अब आशा भरोसा त बालेन र रविबाट थाहा छ, उनीहरूको साँच्चैको अहिले रासोपाकै नीतिमा सरकार हिँडेको छ कि अथवा यहाँ समस्या छ?
होइन। हामीलाई त्यो आन्तरिक कुरामा नजाउँ, लिगै लेनदेनै छैन, पार्टीभित्रको कुरा क्लब हो, उनीहरू जेसुकै गर। हामीलाई त हामीसित के मतलब भने हामीलाई त्यो सरकारमा बस्नेको काम मात्रै हेरौँ क्या। अब हामी यो सबै प्रपञ्च जे जे कुरा गरेका छौँ यसको काम के हो भने सरकार बनाउने मात्रै हो, दल बनाउने होइन। हामीलाई दल त्यो क्लब हो, उसको प्राइभेट क्लब हो, 3000 4000 महाधिवेशन प्रतिनिधिले चलाएको त्यो कुनै देश हो र सरकार हो र? तपाईँ हाम्रो चासो के हो भने जनताले, डेमोक्रेसी भनेको जनताले चुनेको प्रतिनिधिबाट गर्ने शासन होइन।
एकदम स्वतः स्फूर्त रूपमा
त्यहाँ पो मलाई मतलब छ, मलाई कुन दलको प्रतिपक्षी दलको को छ, फलाना को छ, कतिजना, मलाई के मतलब? मेरो कम्प्लिटली एउटै सरकार हो सरकार। संसदमा कसले के बोल्छ म त्यो जनताको रूपमा बोल्ने, तपाईँले बोल्ने ठाउँ हो त्यो। तपाईँलाई त्यहाँ चाहिँ फुक्क फक्का फाल जे मनलाई बोल्ने, जसलाई कर्मचारीलाई बोलाएर पनि गाली गर्ने, उसलाई बोलाएर व्यापारीलाई ल्याएर गाली गर्ने, तपाईँलाई चाहिँ नि फक्का फुल छ।
त भनाइ छ नि, जस्तै यो सरकारले आखिर बालेन शाह आए ओली फालेर भन्ने जस्तो कुरा गर्छ। सुशासनको कुरामा आखिर अदालतको सेटिङ के हो, त्यो त्यहाँ चेन्ज नभएसम्म काम नहुने। भ्रष्टाचार सुशासनको कुरा गर्ने हो भने त्यो भयो, संसदहरू खालि प्रधानमन्त्री खोइ भनेर संसदमा कराउने, यही व्यवस्था हो भने आखिर यो किन त
अब त्यसको ठेक्का यो व्यवस्थाले बालेन र रविले लिँदैन, किनभने यो व्यवस्था ल्याएको उहाँहरूले होइन नि त।
लिँदैन?
तपाईँले एउटा कुरा बुझ्नु, यहाँ त क्वेसन उठिरहेछ अहिले पनि। तपाईँहरू पोलिटिकल स्ट्रक्चरल रिफर्म गर्ने कि नगर्ने त?
तपाईँले हिजोको यावत समस्याहरू समाधान गर्नको सट्टा त्यो बिग्रिँदैछ, त्यो पेन्डिङ छन्। नयाँ नयाँ समस्या तपाईँले यो कुरामा संविधानमा खुचाएर छिराएर समस्या गरिदिनु भयो, तपाईँ त मूल मुद्दामा नभएर सहायक मुद्दामा तपाईँ फस्नु भएको छ, त्यो सहायक कुराले तपाईँलाई धेरै पिरोलिदिएको छ। त्यही भएर देउवाले के भन्यो भने म हिन्दू हिन्दू भन्ने, यो धर्मनिरपेक्षताको कारणले हामी समाजमा बेकारमा विभाजित भयौँ।
त्यो अर्थ के हो?
आज इतिहासमा आजसम्म कहिले पनि भएको छैन। त्यस कारण चाहिँ के बुझ्नु पऱ्यो भने त्यो त कमसेकम एउटा दलले रियलाइज गर्यो, अरू कसैले बोलाएको छैन, यो भयो भने छोड्दिनँ त्यो भयो भने छोड्दिनँ भनिरहेको छ होइन। तपाईँ राजनीतिक मुद्दा, स्ट्रक्चरल समस्या, संरचनागत समस्यामा तपाईँहरू कसैले बोल्नै आँट आउँदैन, किनभने पक्ष विपक्षी त छ नि। मूल मुद्दा के भने मान्छे पक्ष विपक्षी छ, लोकतन्त्र बोल्न पाइन्छ, माग गर्न पाइन्छ, हडताल गर्न पनि पाइन्छ, सबै गर्न पाइन्छ शान्तिपूर्ण रूपले। तर निर्णायक चाहिँ नि तपाईँ नेताले जे भन्यो त्यो निर्णायक हुँदैन, निर्णायक जनताले भन्नु पर्यो।
पहिला त्यो
जनताले भन्नको लागि जनतामा जानु पर्यो। फेरि यी सबै कुरा छ भने दुईवटा उपाय छ, जनताको प्रतिनिधि हो तपाईँहरू, तपाईँहरू मिलेर गरेमा जनताले खासै हिजो पनि केही भनेन, जनताले भनेको तपाईँले मानेको होइन। संविधान बनाउँदाखेरि जुन सुझाव सङ्कलन गर्यो त्यो पोको खोल्दा पनि खोलिएन।
तर सरकारले सम्पत्ति शुद्धिकरणका नाममा प्रचण्डका छोरी गङ्गा दाहाल त देउवाका छोरा त स्वकीय भानु देउवा समेतलाई छानबिन गर्ने, आखिर टाउकाहरू चाहिँ सलपलाइरहेका छन्, प्रचण्डहरू पनि कुलिरहेका छन्, देउवा पनि कुलिरहेका छन्। यो चाहिँ कुन बाटोमा गइरहेको छ त?
अब यस्तो छ कि तपाईँ हामीलाई कसम एकैचोटि अब बाँच्नु छ 70-60 वर्ष, अझै सबै काम भनेर अनि 60 वर्ष बाँचिन्छ अनि त्यसो त हुँदैन नि।
माथिँदैन
तपाईँ समय त कुर्नु पर्यो, बेला आउला नि त, प्रमाण जुटाउँदै होला अथवा छैन होला। तपाईँको अदालतको कुरा त, अदालतले त कसरी हेर्छ भने कानुनमा जे छ त्यो हेर्छ। कानुन तपाईँले पहिला बनाउनु भएको त्यही अनुसार हेर्छ। अनि तपाईँले कानुन जे मनलाई बनाउनु छ दोष त फेरि अदालतलाई दिनुहुन्छ।
हो, कानुन बनाउने कुरामै समस्या छ।
हो, यो कुरामा त संसदमा भयो बहस, संसदमा आर्थिक विकासको बारेमा बहस भयो, सरकारको नीति कार्यक्रममा बहस भयो, बजेटमा बहस भयो, खालि प्रधानमन्त्री आएन, प्रधानमन्त्री आएन, यो आएन, के मतलब त्यसको?
सुशीला कार्की
तपाईँको तुष्टि पूर्ति गरिदिनु सरकारको काम हो। तपाईँको के काम रोक्यो भन्नुहोस् न। त संसदमा तपाईँ चिच्चा भनिरहनु भएको छ, राजनीति सिधा पोजिटिभ ल्याएको छैन अझै पनि।
ल्याएको छैन।
त्यस कारण के भने अहिले सोल सर्चिङ गर्नु पऱ्यो कि आत्मसमीक्षा गर्नुहोस्, आत्मचिन्तन गर्नुहोस्, ध्यानमा जानुहोस्।
तर अहिलेकै
ध्यानमा जानुमा सांसदहरू छ, ध्यानमा जानुहोस् है। तपाईँहरूले देशलाई, तपाईँहरूको हरेक गतिविधिले देश झन् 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 बिग्रिएर गएको छ। अहिले पनि म भन्दैछु
पनि त गृहमन्त्री सुदन गुरुङ भन्दैछन् गोर्खा आफ्नै गाउँमा गएर म सक्दिनँ 2 महिना 5 वर्षसम्म बस्नुहोस्, नभए मेरो भोट फिर्ता गर्नुहोस् भन्छ, गोर्खाले उडाए यहाँ चाहिँ।
होइन, ऊ त अब त्यो कुरा सही कुरा भने भोट हाल्नेपछि त जवाबदेही त हुन्छ नि, सांसद भनेपछि कसरी जवाबदेही हुन्छ?
त्यो होइन, पहिला चाहिँ कति थोक ल्याउँछु कसो कसो मलाई जिताउनुहोस् भनेर चाहिँ नाटक गरेका छन् सुदन गुरुङले भन्ने कुरा
होइन, त्यो त पार्टीको हो नि, कसले भन्यो? पार्टीले भनेको छ, पार्टीको त भइरहेछ काम। त के काम भएन ल बताइदिनुहोस्, के काम हुनुपर्थ्यो? ए ल थुन्ने अनि के अरे अनुसन्धान गर्ने त नेपालको जनकालै चलिरहेको, त्यो रोक्ने भनेर भन्ने भए कानुनमा थुन्न नपाइने गरे भएन।
सुन्ने
अब अदालतले, अब हेर्नुहोस्, सरकारले थुन्यो भन्छ, सरकारले त पक्राउ गर्न त अदालतको स्वीकृति लिएर पक्राउ गरेको होला नि, अदालतले म्याद थप गरे होला नि। एउटा अदालतले म्याद थप गरिसकेपछि त्यो अदालत दोषी कि सरकार दोषी त? अब सरकारले त विधि अनुसार अदालतको स्वीकृति लियो भने अब सरकारले थुन्यो, सरकारले मलाई दमन गर्यो भन्नु मिल्छ? अब अदालतले गरिदिएपछि कसले गर्यो भन्ने त अदालतलाई भन्न मिलेन। हेर्नुहोस्, कुरा बुझ्नु बुझ्दैन यसमा। अदालतले थुनमा पुर्जी नदिकन, अदालतले म्याद थपिकन नथपिकन 24 घन्टाभन्दा त बढी त तपाईँले राख्नै पाउनुहुन्न त।
अदालतको कुरा आयो।
अदालतले पटक पटक, म एकछिन विष्णु पौडेलको, अहिले पनि उहाँको पनि त्यस्तै हो, अहिले त तपाईँले पत्रकार विष्णु पौडेलको 4चोटि 5चोटि म्याद थपेर 22 वर्ष त्यही विशेष अदालतले म्याद थपेर राखेको। जुन दिन मुद्दा दायर भयो, यो त थुन्नुपर्ने त कुनै कारणै छैन भनेर साधारण तारिकमा छोडिदिएको पनि त हो नि। अनि विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चमा गएर सर्वोच्चले खारिज गरिदिएको त हो नि।
ए
म यो बुझ्दिनँ कि सरकारले कसरी थुन्यो तपाईँलाई, त्यो कसरी यो भ्रम फैलाउँदैन सबैलाई। तपाईँलाई थुनेको अदालतले नै हो, तर अदालतमा म्याद थप गर्न माग्नु गएन भने अथवा पक्राउ पुर्जी चाहियो भन्न जानु भएन भने त सरकारले मात्रै गर्ने कुरा हुन्थ्यो, त्यस्तो छैन। कतिपय कानुन कस्तो हुन्छ भने सरकारले मात्रै गर्न पाउँछ, जस्तो सिडिओले गर्छ नि, सिडिओको मुद्दाहरू गर्छ नि अभद्र व्यवहारमा,
पर्छ।
त्यो अभद्र व्यवहार म्याद थप गर्ने न्यायिक अधिकार पनि सिडिओलाई दिएको छ कि, त्यसको लागि तपाईँले अदालत जाने हो। तर अदालतले गरेकोमा के गर्नुहुन्छ भने सर्वोच्च जाने हो, परमादेश लिन, निषेधाज्ञा लिन, उत्प्रेषणको आदेशद्वारा बदर गराउन।
जाने हो। अदालतको पनि तल्लो अदालतको माथिल्लो बिचको अदालत, माथिल्लो अदालत, माथिल्लो पुगेर सर्वोच्च पुगेपछि पुनरावलोकन भन्ने पनि छ यो देशमा त। पुनरावलोकन भइरहेको छैन। अब तपाईँको यो काङ्ग्रेसको विशेष अधिवेशन निर्वाचन आयोगले सदर गर्यो, सर्वोच्च अदालतले पनि सदर गर्यो।
अदालतमा
अब 4-5 महिनापछि अब चाहिँ नि पुनरावलोकनमा गएको छ, पुनरावलोकनमा गएर फेरि जिरोबाट सुनाइ हुने भयो। अब हामीले भन्दाखेरि के भन्नु भयो भने सरकारले गरे त त्यो त अदालतले गर्यो। मैले यो बुझिरहेको छैन कि आफ्नो अब भनौँ न प्रधान न्यायाधीशले अदालतहरूलाई एउटा स्ट्यान्डर्डाइज गर्नको लागि प्रधान न्यायाधीशको जिम्मेवारी हो नि त। देशमा अदालतको विभिन्न किसिमको अब आफै जनताले त के भन्दैन भने कुन अदालत भन्दैन कि फेरि न्यायाधीशै भन्छ नि। सरकार कुन सरकार भन्दैन नि, सरकार त बाले नै भन्छ नि। यहाँ सरकार त स्थानीय सरकार पनि छ, प्रदेश सरकार पनि छ, सङ्घीयता भन्ने अनि सरकारको त अलग अलग अधिकार छ। अदालत भन्ने अदालत पनि हरेक तह तहको अदालतको आफ्नो आफ्नो स्वायत्त अधिकार छ।
एकदम
तर जनताले के भन्छ त? अधिकारले अदालतले गरे पनि, अख्तियारले गरे पनि, पुलिसले आर्मीले गरे पनि, जनताले चाहिँ सरकारले अथवा प्रदेशले गरे पनि, स्थानीय सरकारले गरे पनि जनताले सरकारले गरे भन्छ। सरकार भन्नु साथ त को हो त? सरकार भन्नु देशको सरकार भने त अहिलेको लागि बालेन सरकार, हिजो अरू अरू सरकार, नेपाल सरकार,
भित्रका शाखा जस्तै बाटो बनाउने कुरा, सारा कुरा
सबै कुरा त गर्न त अधिकार तल हो। तर जनताले अप्ठ्यारो पर्दाखेरि उसले त त्यो को कोलाई त सोध्दै जाँदैन, उसले त सरकार भन्छ नि। हेर्नुहोस्, म खानेपानीमा काम गरेँ, सडकमा काम गरेँ होइन, त्यो सडक बनाउने काम जसले पनि गर्छ के, खानेपानी बनाउने काम जसले पनि गर्छ। कहीँ पानी चुयो फुट्यो भने खानेपानीले बर्बाद गर्यो हेर्दै हेरेर भन्छ। हामीले गरेकै होइन, हामीले बनाएको बाटै होइन, हामीले बनाएको नहरै होइन। आरोप कहाँ आउँछ भने सरकार भनेर आउँछ। रुख रुखमा पाइप झुन्डाएछ, हेर त खानेपानीको काम भन्छ। त्यो रुख रुखमा पाइप त गाउँका वडाले त्यो निजी घरहरूले पनि झन्डाएको हो क्या त्यो। जनताले के भन्छ? त्यहाँ सरकार भनेको सरकार हो, त्यसमा जनताले भन्ने सरकारलाई हो। अब सरकारले आफ्नो च्यानलबाट को कोलाई कसरी के गर्नुपर्छ सरकारले गर्ने गर्नुहोस्। त्यस कारण सरकार चाहिँ नि हरेक कुराको जिम्मेवारी हुन्छ। देशको अभिभावकै सरकार हो, संरक्षकै सरकार हो, चिफ एडमिनिस्ट्रेटरै सरकार हो।
आशा र भरोसा गरिराख्ने कुरा
आशा भरोसा होइन, उसको कर्तव्य, त्यसैको लागि तलब दिएछ, त्यसैलाई हामी निर्वाचन गरेर पठाएको। अरबौँ रुपियाँ निर्वाचनमा खर्च गरेका छौँ हामीले। हरेक निर्वाचनपछि भाउ बढ्छ, खर्च हुन्छ नि फाल्तु फाल्तु, अनि भाउ बढ्दैन, भाउ मुनाफा त कभर गर्नु पऱ्यो। जनताले कहाँ गरेर कर पनि तिरेछ, सबै गरेछ, तर निर्वाचनपछि निर्वाचनमा अब त देश अब राम्रो गरेर लागि भने अनि सबै भाउ बढेर डुब्नु भएन, ग्यास पनि पाइँदैन, बिजुली पनि भाउ बढ्यो, यो पनि बढ्यो, रोइरहनु भएको छ। अब निर्वाचनपछि जहाँ पनि हुन्छ यस्तै। निर्वाचन गर्ने कि नगर्ने त? लोकतन्त्र निर्वाचन बाहेक विकल्प छैन।
छैन है।
खर्च हुन्छ, रुनुहोस्, रुँदै रुँदै गर्ने, कराउँदै गर्ने। अब बोल्न पाइएछ रुँदै बोल्ने हो, यहाँ त बोल्न नपाएर भित्र भकाइने, भित्र जान अब उकुस मुकुस हुनुभन्दा भोकै बस्ने, बोलिरहने हो। अब यो तरिकाले हामी हिँड्दै गएका छौँ। अब मैले के भने तपाईँले जे कुरा रोप्नु भएको छ, जस्तो व्यवस्था ल्याउनु भएको छ, त्योभन्दा बाहिरको किन आश गरेको भने तपाईँले आश गर्ने त व्यवस्थाभन्दा व्यवस्थाभित्र आश गर्नुहोस् के। यो त होइन सरकारले सर्वशक्तिमान हुन्छ, हुँदैन नि कुनै पनि सरकार सर्वशक्तिमान। सरकार त उयो मन्त्री, उयो युनिभर्सिटी त्यही हो, प्रोफेसर त्यही हो, डाक्टर त्यही हो, सबैले गर्न सक्छ र? सक्दैन नि। त्यस्तै हो। त्यस कारण हामीले के भने यो कुरा चाहिँ नि नेताहरूले जनतालाई बुझाउनु पर्नेमा नेताहरूले जनतालाई दिग्भ्रमित पार्ने भ्रममा पारेर डुबाइदिएको हुनाले राजनीतिक गजाङ गुजुङ भयो के। नेता काम होइन। हामीले बहुदल किन ल्याएको, 140-50वटा दल किन ल्यायो, उसले सुशिक्षित गर्नु पर्यो जनतालाई। उचालिराख्ने, झगडा गराइराख्ने, द्वन्द्व बढाइराख्ने, गाली गलौज गरिराख्ने, कार्यकर्ताले जे मन लाग्यो गरिराख्ने हो भने दल किन चाहियो हामीलाई? यो दल व्यवस्थाले काम गरेन। त्यसो भए यहाँ भनौँ भने दल व्यवस्था छैन भने लोकतन्त्र रहन्न, लोकतन्त्र रहन्न भने के अर्थ भयो भन्न पनि जान्छन् फेरि। लोकतन्त्र त चाहियो, तर त लोकतन्त्र तपाईँले जोगाएर पाल्नै नसकेपछि के गर्नुहुन्छ? तपाईँलाई चाहियो दुहुनो गाई, घाँसै दिन सक्नुहुन्न, धानै दिनुहुन्न, कति दिन दिन्छ यसले दुध? यो कुरा के भने अहिलेको नेपालमा केही समय यता समाजको सबभन्दा ठुलो समस्या नै राजनीतिक कार्यकर्ता दल हो। समस्या त्यहाँ हो। अब तपाईँले समाधान अर्को अर्कोमा खोज्दै हुनुहुन्छ। अर्को समस्या पत्रकार हो, जसलाई तपाईँले छुनै नसक्ने, पत्रकारलाई पनि छुन नसक्ने, राजनीतिक दललाई पनि सङ्गठित छ नि त यिनीहरू। अब पत्रकार भने पनि त्यो ऐना हो कि पत्र दलको सब मिसन पत्रकारिता। यो कुनै यो हामीले कुन जुन चारवटा भन्थ्यो नि राज्यका चार स्तम्भ, चार स्तम्भ होइन, अहिले माल स्तम्भ हो, व्यापारी हो।
सबैतिर।
हो,